अनि उपवासको अर्थ चाहिँ परमेश्वरतिर फर्किनु हो। जब तपाईँ परमेश्वरतिर फर्किनुहुन्छ, तपाईँ पापदेखि, अधर्मदेखि तपाईँ टाढा रहनुहुन्छ। अनि त्यही 13ले भन्छ, आफ्नो लुगा होइन तर आफ्नो हृदय फटाएर परमप्रभु तिमीहरूका परमेश्वरतिर फर्क भन्नुहुन्छ। अनि वास्तविक उपवास, जब हामी धेरैपल्ट हाम्रो उपवास चाहिँ हामी बाहिरी लुगा च्यात्छौँ, बाहिरी वस्त्र च्यात्छौँ, तर परमेश्वरले योजना अथवा बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको सुन्दर दिन अनि समयको लागि परमेश्वरलाई हामी धेरै धन्यवाद दिनेछौँ, किनभने धेरै मानिसहरूको चाह र धेरै मानिसहरूको अथक प्रयासपछि पनि उहाँहरूले नपाउनु भएको कुरा तपाईँ र मेरो कुनै पनि प्रयत्न अनि कुनै पनि चाहना बिना परमेश्वरले हामीलाई यो सुन्दर समय दिनुभयो। त्यसको लागि हामी हाम्रो परमेश्वरलाई धन्यवाद दिनेछौँ। र आजको दिनमा तपाईँले जुन वचन अनि जुन परमेश्वरको वचनद्वारा आशित हुनको निम्ति आफूले आफैलाई समर्पित गर्नुभएको छ अनि यो भिडियोमा तपाईँ आउनुभएको छ, तपाईँ साँच्चै नै धार्मिक मानिस हुनुहुन्छ। तपाईँको विश्वास र तपाईँको भरोसामा आजको दिन परमेश्वरले तपाईँलाई आशिष गर्नुहुनेछ। अनि आजको टपिक हाम्रो रहेको छ उपवासको महत्त्व अनि यसको आत्मिकी लाभको विषयमा। वास्तवमा हामी धेरै विश्वासीहरूको जीवनमा प्रभुको जनहरूले एउटा थाहा पाउनुपर्ने महत्त्वपूर्ण कुरा वास्तवमा उपवासको महत्त्व के छ अनि यसले तपाईँ र मेरो जीवनमा आत्मिकी लाभ के गर्छ। हामी सबैजना बढ्न चाहन्छौँ। हामी हाम्रो दैनिकी जीवनमा हामी प्रभुसँग नजिक हुन चाहन्छौँ, हाम्रा चाहनाहरूलाई पुरा गर्न चाहन्छौँ अनि परमेश्वरको योजनालाई हाम्रो जीवनमा पुरा गरिकन हामी परमेश्वरलाई खुसी तुल्याई अनन्तको स्वर्गीय घर हाम्रो जानु योजना हो। तर धेरैपल्ट हामीले कतिवटा कुरा जान्यौँ, कतिवटा कुरा जानेनौँ, कतिवटा कुरा बुझ्यौँ, कतिवटा कुरा बुझेनौँ। अनि ती कुराले गर्दा नि तपाईँ र मेरो जीवनमा धेरै कुरालाई फरक पार्दछ। अनि आजको दिनमा हामी यही विषय अन्तर्गत रहिकन हामी केही कुराहरूलाई सिक्नेछौँ। यो सबै त होइन, तर केही कुराहरूलाई जान्नेछौँ। जो कुरा मैले मेरो जीवनमा आशिषलाई पाएँ, म सो तपाईँहरूको बिचमा बाँड्नेछु र तपाईँहरूको आशिषलाई पनि कमेन्टमा म पाउनेछु भनिकन म विश्वास गर्दछु। अनि आजको दिनमा चाहिँ विशेष गरी उपवासको आत्मिकी लाभको विषयमा, उपवासको महत्त्वको विषयमा हामी केही कुरालाई याद गर्नेछौँ। अनि बाइबलमा उपवास एउटा पवित्र कार्य हो भनिकन बाइबलले व्याख्या गर्दछ, जसलाई चाहिँ परमेश्वरले पनि तिमीले उपवास बस्नु भनिकन आज्ञा गर्दै गरेको हामी धेरैवटा खण्डहरूलाई भेटाउँदछौँ। जब कुनै पनि मानिस उपवासमा बस्छ भनेदेखि चाहिँ त्यो उपवासले उसको जीवनमा ल्याउने फाइदाहरू, त्यो उपवासले उसको जीवनमा गर्ने कार्यहरूलाई हामी विशेष गरिकन हेर्नेछौँ। अनि वास्तवमा उपवासको उद्देश्य चाहिँ के हो भन्ने कुरालाई जान्नु महत्त्वपूर्ण हुन्छ जस्तै मलाई लाग्छ। हामी सबैजना उपवास बस्न चाहन्छौँ, कोही बिमारीको कारण, कोही समस्याको कारण, कोही शारीरिक दुर्बलताको कारण, कोही बुद्धि र विवेक अनि समझ पाउनको कारण भनेदेखि कोही रोगबाट मुक्त हुनको निम्ति र कोही चाहिँ स्वस्थ जीवन प्राप्त गर्नको निम्ति। अनि बाइबल धर्मशास्त्रले यी सबै कुरामा बाइबलले आशिष दिएको, उपवासले आशिष दिएको परमेश्वरले चाहिँ बताउनु भएको हामी पाउँदछौँ। र विशेष गरी उपवासको मुख्य उद्देश्य भनेको चाहिँ रोग निको पार्नु, तपाईँ तन्दुरुस्त र चङ्गा हुनु भन्दा पनि उपवासको वास्तविक अर्थ परमेश्वरको ध्यान तपाईँतिर केन्द्रित गर्नु हो। परमेश्वरको वचनसँग तपाईँ जोडिनु र तपाईँ र परमेश्वर बिच एउटा घनिष्ठ सम्बन्ध खडा गर्नु चाहिँ वास्तवमा उपवासको सम्बन्ध उद्देश्य हो। अनि आजको दिनमा धेरैपल्ट धेरै मानिसहरूले उपवासलाई परमेश्वरसँगको सम्बन्ध भन्दा पनि शरीरलाई कसरी हामीले मेन्टेन गर्ने भन्ने विषयमा गइरहेका हुन्छौँ। मेरो प्रिय मित्र, उपवासले हामीलाई धेरै नै फाइदा गर्छ, तर त्यसको मुख्य फाइदा भनेको चाहिँ अब तपाईँ र परमेश्वर बिचको सम्बन्ध नजदिक भएको छ, तपाईँको ध्यान परमेश्वरतिर लागेको छ र तपाईँको उद्देश्य परमेश्वरलाई खुसी तुल्याउनु भन्नु हो। किन त भन्दा उपवासको दिनमा हामी धेरै कुराहरूलाई खानलाई छोड्छौँ। हामी त्यो दिनमा अलिकति पवित्र रहिकन बिहानदेखि नै है हामी त्यहाँनिर के भन्छ आराधना, प्रशंसा, महिमा अनि भजनका कुराहरू, बाइबल अध्ययनका कुराहरू हामी गरिकन त्यो दिनहरूलाई हामी अगाडि बढाउँदछौँ भनेदेखि त्यसले चाहिँ तपाईँलाई परमेश्वरसँग जोडिराख्नलाई मद्दत गर्छ। त्यसकारण आजको दिन मेरो प्रिय मित्र मत्तीको पुस्तक 6 अध्याय जसको 16, 17 अनि 18 पदलाई यहाँनिर देखाउँदै गर्दा वास्तवमा उपवास कसरी बस्ने भन्ने विषयलाई हामी यहाँनिर हेर्न सक्दछौँ। अनि उपवास बस्नको निम्ति परमेश्वरले दिनुभएको आज्ञाहरूमध्ये एउटा महत्त्वपूर्ण आज्ञा मत्ती 6 अध्याय जसको 16, 17, 18 बताउँछ। यहाँ यसरी सुरु गर्नुहुन्छ, जब तिमीहरू उपवास बस्छौ तब ढोङ्गीहरू जस्तै उदासी चेहरा नदेखाऊ, किनकि मानिसहरूलाई उपवास बसेको देखाउनलाई तिनीहरू आफ्ना मोहडा अँध्यारो पार्छन्। साँच्चै म तिमीलाई भन्दछु, तिमीहरूले आफ्नो इनाम पाइसकेका छन्। तर तिमी चाहिँ उपवास बस्दा आफ्नो शिरमा तेल लगाऊ र तिम्रो मुख धोऊ र तिम्रो उपवास मानिसले होइन तर गुप्तमा हुनुहुने तिम्रो पिताले देखुन् र गुप्तमा देख्नुहुने तिम्रो पिताले तिमीलाई इनाम दिनुहुनेछ। आमेन। साँच्चै नै परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामीलाई आशिष गर्नुभएको होस्। अनि उपवासको महत्त्वलाई, उपवासको विषयमा जान्नुको लागि मत्ती 6 अध्याय चाहिँ एकदमै महत्त्वपूर्ण विषय हो। तपाईँ उपवास बस्दै गर्दा, म उपवास बस्दै गर्दा, मानिसहरू उपवास बस्दै गर्दा त्यहाँनिर धेरैपल्ट ढोङ हुन्छ भनिकन देखाउनु यहाँनिर बाइबलले बताउन खोज्छ। अनि कतै हाम्रो उपवास पनि ढोङ त भएको छैन। ढोङको अर्थ देखावटी है, म उपवास बसेको छु भनेर देखाउनको निम्ति त उपवास बसेको छैन, किनभने यस्तो उपवासले चाहिँ कहिले पनि महिमा ल्याउँदैन, यस्तो उपवासले चाहिँ कहिले पनि इनाम ल्याउँदैन भनिकन बाइबल धर्मशास्त्रले भन्छ। धेरैवटा हाम्रो उपवास, तपाईँको उपवास पनि यस्तै भएको छ होला, जसले महिमा लिएर आएको छैन, जसले इनामलाई लिएर आएको छैन, अनि जसले तपाईँ र मेरो जीवनमा बदलाव ल्याएको छैन। वास्तवमै उपवासले बदलाव ल्याउने हो भनेदेखि, वास्तवमा उपवासले इनामलाई ल्याउने हो भनेदेखि चाहिँ तपाईँ र मैले याद गर्नुपर्ने महत्त्वपूर्ण कुरा, हामीले उदासी चेहरा देखाउनको निम्ति, मानिसहरूले मैले बसेको उपवासद्वारा मलाई प्रशंसा गरोस् भन्नको निम्ति वास्तविक उपवास बस्ने होइन। वास्तवमा उपवासको अर्थ त यो हो कि तपाईँको हृदय परमेश्वरसँग जोड्नु, तपाईँको जीवन परमेश्वरको हातमा समर्पण गर्नु र तपाईँले भन्नु, पिता परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु कि म मेरो जीवनको सबै परिस्थितिलाई, सबै दुर्बलतालाई, सबै कमजोरीलाई तपाईँको रगत बोल्छु अनि मलाई शुद्ध अनि पवित्र तुल्याउनुहोस्। जब तपाईँ यसरी प्रार्थना गर्नुहुन्छ, वास्तवमा यो प्रार्थनाले तपाईँ र मेरो जीवनलाई बदल्छ, यो प्रार्थनाले तपाईँ र मेरो परिस्थितिहरूलाई बदल्छ अनि हामीलाई आशिषमा लैजाँदछ। त्यसकारण आजको दिन तपाईँ आफ्नो जीवनमा परमेश्वरलाई यो कुरा भन्नुहोस्, पिता परमेश्वर, म तपाईँको उपस्थितिमा आउँछु, मेरो जीवनको दुर्बलताहरूलाई रद्द गरिदिनुहोस्, मेरा पापहरूलाई क्षमा गरिदिनुहोस् अनि म तपाईँमा साँच्चै नै एउटा आशिषको अथवा इनामको भागीदार हुन चाहन्छु। जब तपाईँ यसरी उपवासलाई सुरु गर्नुहुन्छ भनेदेखि बाइबलले भन्छ तपाईँको उदासी चेहरा हटेर जान्छ, तपाईँको अँधेरो मुहार हटेर जान्छ। तपाईँ मानिसहरूलाई बताउनको निम्ति होइन, तर तपाईँको गुप्तमा दिनुहुने परमेश्वरको निम्ति भनिकन तपाईँ उपवास बस्नुहुन्छ। अनि उपवास बस्दै गर्दाखेरि 17 भन्छ, तर तिमी चाहिँ उपवास बस्दा आफ्नो शिरमा तेल लगाऊ र आफ्नो मुख धोऊ। अनि वास्तवमा धेरैपल्ट मानिसले यसलाई विधि बनाइदिन्छन् अनि उपवास बस्दै गर्दा शिरमा तेल लगाउनु पर्ने अनि मुखलाई धुनुपर्ने एउटा विधि जस्तै हामी सोध्दछौँ। तर वास्तवमा यहाँनिर परमेश्वरले बोल्न खोजेको कुरा चाहिँ मानिसहरूले देख्दै गर्दा तिमी उपवास बसे जस्तै नदेखुन्। मुख धुँदै गर्दा हामी कस्तो हुन्छ भने एउटा स्वस्थ हुन्छौँ, तन्दुरुस्त देख्छौँ, फुर्तिलो देख्छौँ। अनि हामी शिरमा तेल लगाउँदै गर्दा अब यहाँनिर यहुदी चलन अनुसार अथवा त्यो समय अनुसार चाहिँ जब मानिसहरू चिटिचट्ट पर्थे, उनीहरू सबै कुरामा एकदमै हट्टाकट्टा देखिनको लागि, आफू जानको लागि, एउटा स्फूर्त देखिनको लागि यी कुराहरूलाई गर्थे। अनि वास्तवमा बाइबलले भन्न खोजेको महत्त्वपूर्ण कुरा चाहिँ यो हो कि तपाईँ उपवास बस्दै गर्दा तपाईँ फुर्तिलो देखिनुपर्छ। तपाईँ परमेश्वरसँगको सम्बन्धमा जाँदै गर्दा तपाईँको मुहार उदासी हुनु हुँदैन, तपाईँको मुहार अँधेरो हुनु हुँदैन। अनि उपवासको दिनमा पनि तपाईँ र मेरो मुहार चाहिँ एकदमै हँसिलो चहकिलो हुनुपर्छ, किनभने यो दिन त प्रशंसाको दिन हो, यो दिन त तपाईँ परमेश्वरसँग जोडिनु भएको दिन हो। जब तपाईँ यसरी उपवास बस्नुहुन्छ, 18 भन्छ तिम्रो उपवास मानिसले होइन तर गुप्तमा हुनुहुने तिम्रा पिताले देखुन् र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ भन्नुहुन्छ। भन्नुको अर्थ इनाम ल्याउने उपवास चाहिँ वास्तवमा यस्तो हुन्छ। अनि यो उपवासले चाहिँ तपाईँ र तपाईँको जीवनमा अनि मेरो जीवनमा एउटा नयाँ इनामलाई लिकन आउँछ। त्यसकारण मेरो प्रिय मित्रहरू, आजको दिन तपाईँ आफूले आफूलाई येशूसँग समर्पित गर्दै गर्दा, तपाईँले आफ्नो जीवन ख्रीष्टसँग राख्दै गर्दा, तपाईँ पवित्रतामा, शुद्धतामा अनि जिउँदो परमेश्वरको उपस्थितिमा खडा हुँदै गर्दा नि, तपाईँले आफ्नो जीवनलाई परमेश्वरको राज्यमा बोल्दै गर्दा तपाईँको उपवासले इनाम ल्याउने हो भनेदेखि, तपाईँको उपवासले वास्तवमै आशिषलाई लिकन आउने हो भनेदेखि तपाईँको जिआईले फरक पर्छ, तपाईँको व्यवहारले फरक पर्छ। तपाईँ अनुहारलाई उदासी बनाउँदै हुनुहुन्छ, मोहडालाई अँध्यारो तुल्याउँदै हुनुहुन्छ भने त्यसको इनाम तपाईँले संसारमै पाउनुभयो। मानिसले भन्यो, ए फलानु त उपवास बसेको रहेछ, आज कति थाकेको छ, कति कमजोर देखिन्छ। होइन मेरो प्रिय मित्र, बाइबलले भन्छ त्यो उपवास मानिसले देखे, अब मानिसले तपाईँलाई इनाम दिए, तपाईँको इनाम सिद्धियो, मेरो इनाम सिद्धियो। तर जब म उपवास बस्छु, मेरो अनुहार हँसिलो हुनुपर्छ, म ताजा हुनुपर्छ, म स्वस्थ हुनुपर्छ, म मानिसहरूको बिचमा देख्दै गर्दा प्रतापी देखिनुपर्छ। अनि मानिसहरूले यो भन्ने छैन भने उपवास बस्दैछ, तर परमेश्वरले यो भन्नुहुनेछ, मेरो छोरा अनि मेरो छोरी चाहिँ उपवास बस्दै हुनुहुन्छ। त्यसकारण उपवासले तपाईँ र मेरो जीवनमा इनामलाई ल्याउँछ। उपवासको महत्त्वपूर्ण उद्देश्य मध्ये चाहिँ एउटा कुरा तपाईँको ध्यान परमेश्वरतिर र परमेश्वरको ध्यान तपाईँतिर केन्द्रित हुनु हो। र उपवासको दोस्रो महत्त्व चाहिँ प्रार्थनामा तपाईँ रहिरहनको निम्ति हो। तपाईँको प्रार्थनाको जीवन चाहिँ अझै धेरै प्रभावशाली बनाउनको निम्ति, तपाईँको प्रार्थनाको जीवन चाहिँ शक्तिशाली तुल्याउनको निम्ति पनि वास्तविक उपवासको महत्त्व हुन जान्छ। उपवासले हाम्रो प्रार्थनालाई बलियो बनाउँछ र यो चाहिँ आत्मिक युद्धको निम्ति एउटा प्रभावकारी र शक्तिशाली हतियार हो भनिकन बाइबलले हामीलाई घोषणा गरेको पाउँदछौँ। अनि जब तपाईँ उपवास बस्नुहुन्छ, तपाईँ एउटा लडाइँको निम्ति तयार हुनुभएको हुन्छ, तपाईँ एउटा लडाइँ लड्दै गरेको हुन्छ। अनि त्यो लडाइँ चाहिँ को त भन्दा शत्रुहरूको विरुद्धमा, दुष्टको विरुद्धमा, तपाईँको जीवनमा आएका हरेक परिस्थितिहरूको विरुद्धमा, तपाईँलाई सताउने, तपाईँलाई दबाउने, तपाईँलाई परमेश्वरसँग जोड्न नदिने हरेक एउटा परिस्थितिहरूबाट परमेश्वरमा तपाईँले विजय पाउनु चाहिँ उपवासको एउटा महत्त्व हुन्छ। त्यसकारण उपवास बस्दै गर्दा प्रार्थना सबैभन्दा प्रभावशाली कुरा हो। जब तपाईँ प्रार्थना गर्नुहुन्छ, तपाईँले एउटा आत्मिक युद्धमाथि एउटा शक्तिशाली हतियारलाई तपाईँले लगाउँदै गरेको हुन्छ। बाइबल धर्मशास्त्रमा एज्राको पुस्तक 8 अध्याय जसको 22 र 23 पदमा गएर तपाईँले हेर्नुभयो भने यहाँनिर यसरी लेखेको हामी पाउँदछौँ। एज्रा 8 अध्याय जसको 22 र 23, बाटोमा हाम्रा शत्रुका विरुद्धमा सिपाहीहरू र घोडचडीहरू हामीलाई सहायता गर्न, हाम्रा साथमा रक्षक भइजानलाई राजा कहाँ माग्न मलाई शर्म लाग्यो, किनभने हामीले राजालाई यसो भनेका थियौँ, उहाँलाई खोज्ने सबैमाथि हाम्रा परमेश्वरको निगाह रहन्छ, तर उहाँलाई त्याग्नेहरू सबैमाथि उहाँको भयङ्कर क्रोध पर्छ। त्यसैले यसको लागि हामीले उपवास बसेर हाम्रा परमेश्वरलाई बिन्ती चढायौँ र उहाँले हाम्रो बिन्तीलाई सुन्नुभयो। आमेन। साँच्चै नै यो वचन हेर्नुहोस् त कति महत्त्व छ। एज्राले यहाँनिर आफ्नो जातिहरूको निम्ति काम गर्दै गर्दा उसले राजाको अगाडि बोलेको थिए कि परमेश्वर हामीलाई सहायता गर्नुहुन्छ। जसले परमेश्वरलाई खोज्छन्, जसले परमेश्वरको निम्ति बनिकन आफूलाई समर्पण गर्छन्, परमेश्वरको निगाह उमाथि आउँछ। अनि एज्राले अब राजासँग गएर, मालिक अब हाम्रो लागि चाहिँ तपाईँले घोडचडीहरू दिनुहोस्, सिपाहीहरू दिनुहोस्, किनभने बाटो चाहिँ डरलाग्दो छ, अप्ठ्यारो छ, अनि त्यो बाटोमा शत्रु आउन सक्छ, लुटेराहरू आउन सक्छ, हामीलाई रक्षाको निम्ति सिपाही चाहिन्छ भन्न उनलाई लाज लाग्यो। किनभने उनीले एउटै कुरा बोलेका थिए, यदि मैले मेरो परमेश्वरलाई भरोसा गरेँ, यदि मैले मेरो परमेश्वरमाथि आशा राखेँ, यदि मैले मेरो परमेश्वरको निगाहलाई खोजेँ भने नि उहाँले मलाई बचाउनुहुनेछ, उहाँले मलाई सुरक्षा दिनुहुनेछ। त्यसकारण एज्राले नि यो घडी राजामाथि भर परेर मलाई सिपाही दिनुहोस्, सेना दिनुहोस्, तरवार र हतियार दिनुहोस् भनेनन्, तर उनले परमेश्वरमाथि भर परे अनि उनले परमेश्वरको निगाहलाई खोजे। जब उनले परमेश्वरको निगाहलाई खोजे अनि उनीहरूको बिन्तीलाई परमेश्वरले सुन्नुभयो अनि उनीहरूलाई उत्तर दिनुभयो भनिकन बाइबल धर्मशास्त्र हामी भनेको पाउँछौँ। त्यसकारण मेरो प्रिय मित्र, उपवासमा प्रार्थनाको साह्रै नै महत्त्व छ। जब तपाईँ उपवास बस्नुहुन्छ, उपवास बस्दै गर्दा तपाईँको जीवन चाहिँ प्रार्थनामा हुनुपर्छ। जसरी एज्राले प्रार्थना गरे, परमेश्वरले एज्राको बिन्तीलाई सुन्नुभयो र उसलाई आशिष गर्नुभयो, उसको खाँचोहरूलाई पुरा गर्नुभयो। आज तपाईँ पनि तपाईँको उपवासलाई प्रार्थना सुरु गर्नुहुन्छ, प्रार्थनामा रमाउनुहुन्छ र प्रार्थनामा अन्त गर्नुहुन्छ भने परमेश्वरले तपाईँको प्रार्थनालाई सुन्नुहुनेछ, मेरो प्रार्थनालाई सुन्नुहुनेछ र त्यसको सही उत्तर दिइकन हामीलाई आशिष तुल्याउनुहुनेछ। त्यसकारण उपवासको महत्त्वको विषयमा हामीले छलफल गर्दै गर्दा, उपवासको वास्तविक मुख्य केन्द्रबिन्दुलाई हामीले छलफल गर्दै गर्दा, उपवासको उद्देश्यलाई हामीले छलफल गर्दै गर्दा हामीले यहाँनिर दुई तीनवटा कुराहरूलाई हामीले थाहा पाउन सक्दछौँ भनेदेखि तेस्रो कुरा चाहिँ उपवास चाहिँ पापबाट मुक्ति दिलाउने एउटा साधनको रूपमा पनि हामी प्रयोग गर्न सक्छौँ। उपवास बस्दै गर्दा हुन त फेरि मानिसको कर्मले पाप मुक्ति हुन सक्छ भन्नु कुरामा विवाद हुन जाला। मेरो भन्नुको अर्थ तात्पर्य यो होइन, कर्मले हामीलाई कुनै पनि हालतमा उद्धार गर्न सक्दैन, कर्मले हाम्रो जीवनमा कुनै पनि प्रभाव पार्न सक्दैन। तर मेरो प्रिय मित्र, तपाईँ र मेरो कर्मले नै हामी परमेश्वरलाई खुसी तुल्याउन सक्छौँ। तपाईँ र मैले गर्दै गरेको कर्मले नै परमेश्वरको निगाह हाम्रो जीवनमा खडा हुन सक्छौँ। जसरी एज्राले मानिसमाथि, संसारमाथि, राजामाथि होइन, तर उनले परमेश्वरमाथि भरोसा गरे। अनि यो भरोसा चाहिँ उनको कर्म थियो, यो विश्वास चाहिँ उनको कर्म थियो। अनि विश्वासलाई नै जबसम्म हामी कर्ममा प्रकटीकरण गर्न सक्दैनौँ, काममा प्रकटीकरण गर्न सक्दैनौँ भने नि त्यस्तो विश्वासले बचाउन सक्दैन भनिकन बाइबल धर्मशास्त्रले भन्दछ। त्यसकारण उपवास भनेको पापबाट मुक्ति दिलाउने एउटा साधन हो। जब तपाईँ उपवास बस्नुहुन्छ, उपवासले तपाईँको आत्मिक जीवनलाई शुद्धता प्रदान गर्दछ। अनि जस चाहिँ कसरी त भन्दा नि मेरो प्रिय मित्र, जब तपाईँ उपवास बस्नुहुन्छ, उपवासमा प्रार्थनामा तपाईँ जानुहुन्छ, बाइबल अध्ययनमा तपाईँ जानुहुन्छ, अनि तपाईँको सम्बन्ध चाहिँ संसारदेखि टाढा भइकन तपाईँ परमेश्वरसँग जोडिँदै गरेको हुन्छ। वास्तवमै उपवास भनेको चाहिँ शरीर र संसारलाई त्याग्नु र स्वर्ग र परमेश्वरसँगको तपाईँको सम्बन्धलाई घनिष्ठ तुल्याउनु हो भनिकन बाइबल धर्मशास्त्रले हामीलाई सिकाएको हुन्छ। त्यसकारण पनि उपवासले तपाईँलाई पापबाट मुक्ति दिलाउने एउटा माध्यमको रूपमा काम गर्न सक्छ। अनि उपवासले नै तपाईँको जीवनमा परमेश्वरको महान र शक्तिशाली उपस्थितिलाई ल्याउनलाई तपाईँलाई मद्दत गर्छ। यसको अर्थ फेरि यसलाई गलत भाषामा नबुझ्नुहोस् कि उपवास नबस्नेहरूले मुक्ति पाउँदैनन् भन्न खोजेको होइन, उपवासले मानिसलाई मुक्ति दिन्छ मात्रै मुक्ति दिन्छ भन्न खोजेको पनि होइन। उपवास त्यसको निम्ति एउटा साधन हुन सक्छ। तपाईँ परमेश्वरसँग जोडिनको निम्ति, परमेश्वरको वचनलाई ग्रहण गर्नको निम्ति, परमेश्वरबाट पाउने इनामलाई ग्रहण गर्नको निम्ति यो उपवास पनि एउटा महत्त्वपूर्ण साधन हो। अनि यसले तपाईँलाई परमेश्वरसँग जोड्न सक्छ। योएलको पुस्तक 2 अध्याय जसको 12 अनि 13 पदमा गएर तपाईँले हेर्नुभयो भने यहाँनिर यसरी लेखेको पाउँछौँ। योएल 2 अध्याय जसको 12 अनि 13, परमप्रभु घोषणा गर्नुहुन्छ, अहिले पनि तिमीहरू आफ्ना सम्पूर्ण हृदयले उपवास बसेर रुँदै र शोक गर्दै मतिर फर्क, आफ्ना लुगा होइन तर आफ्नो हृदय फटाएर परमप्रभु तिमीहरूका परमेश्वरतिर फर्क, किनकि उहाँ अनुग्रहकारी, दयामा भरपूर, रिस गर्नमा ढिला, प्रेममा भरपूर हुनुहुन्छ र विपत्ति ल्याउनु हुँदा उहाँ दुखित हुनुहुन्छ भनिकन बाइबलले बोल्दछ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन तपाईँको जीवन, तपाईँको शरीर, तपाईँको आत्मा, तपाईँको प्राण सबैभन्दा महत्त्वपूर्ण कुरा हो। जब तपाईँ परमेश्वरसँग जोडिनुहुन्छ, जब तपाईँको जीवनमा परमेश्वरको उपस्थिति आउँछ अनि तपाईँ उपवासको लागि तयार हुनुहुन्छ। अनि वास्तवमा उपवास भनेको चाहिँ के रहेछ त भन्दा आफ्नो सम्पूर्ण हृदयले उपवास बसेर रुँदै शोक गर्दै मतिर फर्क भन्छ। अनि उपवासको अर्थ चाहिँ परमेश्वरतिर फर्किनु हो। जब तपाईँ परमेश्वरतिर फर्किनुहुन्छ, तपाईँ पापदेखि अधर्मदेखि तपाईँ टाढा रहनुहुन्छ। अनि त्यही 13 भन्छ, आफ्नो लुगा होइन तर आफ्नो हृदय फटाएर परमप्रभु तिमीहरूका परमेश्वरतिर फर्क भन्नुहुन्छ। अनि वास्तविक उपवास, जब हामी धेरैपल्ट हाम्रो उपवास चाहिँ हामी बाहिरी लुगा च्यात्छौँ, बाहिरी वस्त्र च्यात्छौँ, तर परमेश्वरले योजना अथवा परमेश्वरको उद्देश्य चाहिँ बाहिरी वस्त्र होइन, तपाईँको हृदय फटाइकन तपाईँ परमेश्वरको नजदिकमा जानु, परमेश्वरको उपस्थितिमा जानु, परमेश्वरको अनुग्रहमा जानु चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो भनिकन बाइबलले बताउँछ। त्यसकारण जब तपाईँ उपवास बस्नुहुन्छ, तपाईँको हृदय तपाईँ परमेश्वर कहाँ ल्याउनुहुन्छ, तपाईँको तोडिएको हृदय जब परमेश्वरलाई अर्पण गर्नुहुन्छ, बाइबलले भन्छ उहाँ अनुग्रहकारी हुनुहुन्छ, दयाले भरपूर हुनुहुन्छ, रिस गर्नमा ढिला हुनुहुन्छ, प्रेममा भरपूर हुनुहुन्छ र विपत्ति ल्याउनु हुँदा उहाँ दुखित हुनुहुन्छ भनिकन बाइबलले भन्छ। जब तपाईँ उपवास बस्नुहुन्छ, तपाईँको जीवनमा यी कुराहरूले तपाईँलाई आशिष ल्याउँदछ अनि यी कुराहरूले तपाईँको जीवनमा प्रतिफललाई ल्याउँदछ। त्यसकारण उपवासको चौथो भाग चाहिँ उपवासले प्रतिफल प्राप्त गर्नलाई मद्दत गर्छ भन्ने कुराहरूले नै हामी बुझ्न सक्छौँ। आज तपाईँ र मेरो जीवनमा हामीले धेरै वर्ष भयो विश्वास गरेको, तरै पनि हाम्रो जीवनमा केही समस्याहरू, केही दुर्बलताहरू छन्, जुन कुरालाई आजको दिनमा तपाईँले यसरी विजय गर्न सक्नुहुन्छ। उपवासले प्रतिफल ल्याउँछ, उपवासले तपाईँको योजनालाई पुरा गर्छ, उपवासले तपाईँलाई इनामको योग्य तुल्याउँछ, उपवासले तपाईँलाई परमेश्वरसँग नजदिक अनि घनिष्ठ तुल्याउँछ, उपवासले तपाईँको र परमेश्वर बिचको सम्बन्ध चाहिँ एकदमै प्रगाढ तुल्याउँछ। जुन उपवास तपाईँलाई बाइबलले यसरी बस्नलाई अगुवाई गर्छ। हामी बसेका हरेक उपवास परमेश्वरसँग सम्बन्ध जोडिन सक्दैन। हामीले बसेको हरेक उपवासले परमेश्वरको महिमा गर्न सक्दैन। हामीले बसेका हरेक उपवासले इनाम ल्याउन सक्दैन। त्यसभए कस्तो उपवासले इनाम ल्याउँछ त? कस्तो उपवास बस्दै गर्दा परमेश्वर खुसी हुनुहुन्छ त भन्दा यशैया 58:6 जसको 6 देखि 9 सम्म तपाईँले पढ्नुभयो भने चाहिँ तपाईँ र मेरो उपवास चाहिँ यस्तो हुनुपर्छ भनेर बाइबलले भन्छ। अन्यायको बन्धन फुकाल्न, जुवाको डोरी फुकाल्न, अत्याचारमा परेकालाई मुक्त गराउन, हरेक जुवा भाँचिदिन मैले चुनेको किसिमको उपवास यही होइन र आफ्ना भोजन भोकासित बाँडचुट गर्नु र घर नभएका गरिबलाई शरण दिनु, नाङ्गोलाई देखेर लुगा लगाइदिनु र आफ्नो जात भाइहरूबाट नलुकाउनु होइन र? तब तिमीहरूको ज्योति बिहान चाहिँ फुटेर निस्कनेछ र तिमीहरू चाँडै निको हुनेछौ। तब तिमीहरूको धार्मिकता तिमीहरूको अघि अघि जानेछ र परमप्रभुको महिमा चाहिँ पछिल्तिरको रक्षक हुनेछ। तब तिमीहरूले पुकार गर्नेछौ र परमप्रभुले जवाफ दिनुहुनेछ। तिमीहरूले सहायताको निम्ति बिन्ती गर्नेछौ र उहाँले भन्नुहुनेछ, म यहीँ छु। यदि तिमीहरूले आफ्ना बीचबाट अत्याचारको जुवा फालिदियौ र अरूलाई औँला ठाडो गर्न र ईर्ष्यापूर्ण कुरा बोल्न त्याग्यौ भनेदेखि वास्तवमा यो चाहिँ साँचो उपवास अथवा आशिषमय उपवास हो भनिकन बाइबल धर्मशास्त्रले हामीलाई सिकाउँदछ। त्यसकारण आजको दिन मेरो प्रिय मित्र, तपाईँको उपवास यस्तो हुनुपर्छ भनेर यशायाह 58 जसको 6 देखि 9 सम्म तपाईँले पढ्न पाउनुहुन्छ। त्यो बाइबल धर्मशास्त्रले लेखेको कुरा त हामी धेरैजना विश्वासीहरूले अथवा प्रभुका जनहरूले अनि धेरैजना नयाँ मानिसहरूले पनि हामीलाई फोन गर्नुहुन्छ अनि भन्नुहुन्छ, वास्तवमा कस्तो उपवासले चाहिँ आशिषलाई ल्याउँछ, म उपवास कसरी बस्नुपर्ने हो? बाइबलले हामीलाई सिकाएको एउटै उपवास यशायाह 58 अध्याय जसको 6, 7, 8 अनि 9 पदमा तपाईँले जानुभयो भने त्यहाँनिर पाउनुहुन्छ। वास्तवमा उपवासको अर्थ चाहिँ बन्धनलाई फुकाल्नु हो, जुवाको डोरीलाई फुकाल्नु हो, अत्याचारमा परेकाहरूलाई मुक्त गराउनु हो अनि हरेक जुवालाई भाँचिदिनु हो। अनि वास्तवमा परमेश्वरले चुनेको उपवास चाहिँ यही हो, परमेश्वरको निम्ति बसिएको उपवास चाहिँ यो हो कि आज तपाईँको उपवासले बन्धनहरू फुकाल्दैछ है, जुवाको डोरीहरू फुकाल्दैछ, अत्याचारमा परेकाहरूलाई मुक्त गराउँदैछ, हरेक जुवालाई भाँच्ने प्रकारको उपवास तपाईँको जीवनमा भएको छ कि झन् तपाईँ बन्धनमा पर्दै हुनुहुन्छ। धेरैपल्ट नै मानिसहरू उपवासकै कारण बन्धनमा परेको हुन्छ। उपवासको दिनमा उनीहरूले नानाभाँती कुराहरू बोल्छन्, नानाभाँती कुराहरू गर्छन्, नानाभाँती व्यवहारहरू उनीहरूले गर्छन्, त्यसले नै उनीहरूलाई झन् धेरै बन्धनमा पार्छ। तर वास्तवमा उपवास भनेको त बन्धन मुक्त गराउने कुरा हो। वास्तवमा उपवास भनेको त है जुवाहरूलाई भाँचिदिने हो अनि हरेक प्रकारको दुर्बलतामा परेका मानिसहरूलाई मुक्ति दिलाउन चाहिँ साँचो उपवास हो। अनि आजको दिनमा तपाईँ र मैले पनि याद गर्नुपर्ने कुरा, जब यस्तो उपवास हामी बस्छौँ भने हाम्रो पुकारलाई परमप्रभुले सुन्नुहुन्छ र हाम्रो प्रार्थनालाई उत्तर दिनुहुन्छ भनिकन बाइबल धर्मशास्त्रले बोल्छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिनमा तपाईँको निराशापनबाट, तपाईँको दुर्बलता र तपाईँको कमजोरीबाट परमेश्वरसँग एउटै आशालाई माग्नुहोस्, परमेश्वरसँग एउटै कुरालाई भन्नुहोस्, परमप्रभु तपाईँको साथ, सहयोग र अनुग्रह मलाई दिनुहोस्, तपाईँको कृपाले मलाई भर्नुहोस्, तपाईँको शक्तिले मलाई घेर्नुहोस् र तपाईँको शक्तिशाली पवित्र उपस्थिति मेरो जीवनमा दिइकन मलाई आशिष गर्नुहोस् भनिकन तपाईँले परमेश्वरसँग भन्न सक्नुहुन्छ। त्यसकारण उपवासको लाभको विषयमा अथवा उपवासका फाइदाहरूका विषयमा हामी छोटकरीमा केही कुराहरूलाई हेर्नेछौँ। तपाईँ उपवास बस्दै हुनुहुन्छ भने यशायाह 58 जसको 6 देखि 9 सम्मलाई पाठ गर्नुहोस्। त्यसले भने जस्तै गरी तपाईँले जिउनुहोस्। त्यहाँनिर लेखेका पदहरूलाई, त्यो आज्ञाहरूलाई तपाईँले आफ्नो जीवनमा पालन गर्नुहोस्। जब तपाईँ पालन गर्नुहुन्छ नि, त्यसले तपाईँको जीवनमा केही फाइदाहरू ल्याउँछ। त्यो फाइदामध्ये पहिलो फाइदा आत्मिक लाभ हो। तपाईँ आत्मामा परमेश्वरसँग जोडिन सक्नुहुनेछ, तपाईँ आत्मामा आशिषित हुनुहुनेछ, तपाईँको ध्यान केन्द्रित हुनेछ, तपाईँ परमेश्वरसँग जोडिकन तपाईँको सम्बन्ध परमेश्वरसँग साह्रो नै नजिक हुनेछ। त्यसकारण उपवासले तपाईँलाई आत्मिक रूपमा लाभ पुर्याउँदछ भने उपवासले मानसिक रूपमा पनि तपाईँलाई लाभ पुर्याउँछ, मलाई लाभ पुर्याउँछ। हामी उपवासले मानसिक रूपमा पनि हामीलाई शान्त अनि स्पष्ट र आनन्दित तुल्याउँछ र हाम्रो आन्तरिक शान्तिको अनुभव गर्नको निम्ति हामीले उपवासलाई सहायता गर्छ। जब हामी उपवास बस्छौँ, हाम्रो जीवनशैली परिवर्तन हुन्छ, हाम्रो व्यवहार परिवर्तन हुन्छ, जस कारणवश हाम्रो मानसिक स्वभावमा पनि, मानसिक जीवनमा पनि यसले हामीलाई लाभ पुर्याउँदै गरेको हुन्छ भनेदेखि जब हामी उपवास बस्छौँ, यसले हाम्रो शारीरिक रूपमा पनि हामीलाई लाभ पुर्याएको हुन्छ। शारीरिक अवस्थाहरूमा पनि विभिन्न प्रकारले हामीलाई स्वस्थ र तन्दुरुस्त बनाउँदै गरेको हुन्छ। अनि उपवास बस्दै गर्दा शरीरमा चाहिँ तपाईँको हाम्रो पाचन प्रणालीले पनि केही दिन केही समयको लागि रेस्ट पाउँछ। जब हाम्रो शरीरले रेस्ट पाउँछ, यो चाहिँ एकदमै फुर्तिलो हुन्छ। बाइबल धर्मशास्त्रले नै भन्छ नि, तिमीहरू 6 दिन काम गर्नु तर सातौँ दिन चाहिँ तिमीहरूको निम्ति सबात हो। सबातको अर्थ चाहिँ विश्राम छ, तपाईँले रेस्ट गर्नु हो, तपाईँले त्यो घडी चाहिँ कुनै पनि कुरा नगर्ने अनि तपाईँ आराम गर्नु हो। अनि जब तपाईँ उपवास बस्नुहुन्छ, तपाईँको शरीरकोले पनि रेस्ट पाउँछ अनि यसले तपाईँलाई अझै धेरै प्रभावशालीसँग काम गर्नको निम्ति पनि तपाईँलाई सहायता गर्न सक्दछ। त्यसकारण उपवास तपाईँ र मेरो जीवनको निम्ति एउटा आशिषमय केन्द्र हो। उपवास बस्दै गर्दा उपवासले आशिष ल्याउँछ। उपवासले गर्दै गर्दा तपाईँ र मेरो प्रार्थनालाई अझै धेरै प्रभावशाली र शक्तिशाली तुल्याउन सक्दछ। र उपवासको तयारी हामीले कसरी गर्न सक्छौँ भन्ने कुरालाई पनि हामीले यस घडीमा छोटकरीमा हेर्नेछौँ। उपवास कसरी गर्ने अथवा उपवास हामी बस्दै गर्दा के के गर्नुपर्छ त भन्दा पहिलो कुरा तपाईँले एउटा लक्ष्य निर्धारण गर्नुहोस्। तपाईँ उपवास बस्नुभएको छ, तपाईँको योजना के हो, तपाईँको लक्ष्य के हो, तपाईँको उद्देश्य के हो, तपाईँले देख्नुहोस्। धेरैजना बिमारीबाट चङ्गाइको निम्ति, धेरैजना आत्मिक प्रभावशालीताको निम्ति, धेरैजना मण्डलीमा वृद्धिको निम्ति, धेरैजना परिवारमा भएको अन्यल र बेमेलताबाट छुटकारा पाइकन परमेश्वरको शान्ति र आनन्दले भर्नको निम्ति उपवास बस्नुहुन्छ भने वास्तवमा तपाईँको उपवासको लक्ष्य के हो, उद्देश्य के हो, सो कुरालाई तपाईँले एउटा केन्द्रित बनाउनुहोस् अथवा त्यसलाई एउटा निर्णय गर्नुहोस्, त्यसलाई कपीमा लेख्नुहोस् अनि त्यो दिनहरू अथवा त्यो हप्ताहरू, त्यो महिनाहरू चाहिँ तपाईँ ती विषयहरूलाई लिकन तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। र दोस्रो कुरा, तपाईँ उपवास बस्दै गर्दा मानसिक रूपमा पनि तयार हुनुहोस् कि म चाहिँ अब यो हप्ता अथवा यो दिन चाहिँ म उपवासमा बस्छु। अनि तपाईँ मानसिक रूपमा पनि तयार हुनुपर्छ, किनभने तपाईँ शरीरमा हुनुहुन्छ र शरीरमा भएको कारण शरीरले चाहिँ भोक लाग्छ अनि तपाईँलाई गाह्रो हुन्छ, तपाईँ शिथिल हुनुहुन्छ। अनि तपाईँ मानसिक रूपमा पनि अघिदेखि नै, अगाडिदेखि नै तपाईँले तयारी गर्न थाल्नुपर्ने हुन्छ। यसको लागि तपाईँले दृढ सङ्कल्प गर्नुपर्ने हुन्छ कि म यो दिनदेखि यो समयसम्म चाहिँ म यसरी उपवास बस्छु अनि यो उपवासको उद्देश्य चाहिँ यो हो, म मेरो परिवारमा आशिष, मेरो छोराछोरीको जीवनमा आशिष, मेरो मण्डलीमा आशिषलाई म घोषणा गर्छु। अनि यसरी नै तपाईँले यो उपवासलाई तयारी गर्न सक्नुहुन्छ भनेदेखि अन्तिम खण्ड, अन्तिम रूपमा चाहिँ तपाईँले हेर्नुपर्ने अन्तिम बुँदा चाहिँ तपाईँले प्रार्थनामा ध्यान केन्द्रितलाई गर्नुपर्छ, तपाईँले बाइबल अध्ययनमा ध्यान केन्द्रित गर्नुपर्ने हुन्छ। यो तीनवटा कुरा चाहिँ उपवासको निम्ति मुख्य तयारी। पहिलो, लक्ष्यलाई निर्धारण गर्नुहोस्, दोस्रो, मानसिक रूपमा तयार हुनुहोस् र तेस्रो, प्रार्थना र बाइबल अध्ययनको निम्ति आफूले आफूलाई तयार गर्नुहोस्। जब तपाईँ यसरी उपवास बस्नुहुन्छ, यसरी तपाईँले एउटा उपवासको तयारी गर्नुहुन्छ भने मेरो प्रिय मित्र, तपाईँको उपवासले प्रतिफल ल्याउनेछ अथवा इनाम ल्याउनेछ र तपाईँ आशिषित हुने नै छ। उपवास एउटा पवित्र कार्य हो जसले तपाईँलाई परमेश्वरसँग जोड्छ र जसले तपाईँको मानसिक, आत्मिक र शारीरिक लाभलाई तपाईँलाई प्रदान गर्छ। यसले तपाईँको जीवनमा एउटा आशिषको मूलहरूलाई खोल्ने काम गर्छ भने यसले तपाईँलाई परमेश्वरसँग झन् नजिक जोडिकन तपाईँको जीवनमा भएका दुर्बलताबाट तपाईँलाई विजय दिने र तपाईँलाई आशिषसँग जोड्ने एउटा माध्यमको रूपमा पनि यसले काम गर्न सक्दछ। अनि यसको उद्देश्य भनेको तपाईँ परमेश्वरसँग नजिक हुनु अथवा परमेश्वरसँग जोडिनु हो। हामीले जे जस्तै कुरा र योजना बनाए तापनि हाम्रो उपवासको मुख्य उद्देश्य परमेश्वरसँग जोडिनु, परमेश्वरसँगको सम्बन्धलाई मिलाउनु भन्ने हुनुपर्छ भन्ने मलाई लाग्छ। जब तपाईँ यस्तो प्रकारको उपवास बस्नुहुन्छ भनेदेखि यसले तपाईँको जीवनमा परिवर्तन ल्याउँछ। अब परिवर्तन गर्दै गर्दा मानसिक रूपमा तयार हुनुहुन्छ कि हुनुहुन्न? तपाईँ उपवास बस्दै हुनुहुन्छ, किनभने भोको पेटमा रिस उठ्छ मानिसलाई अनि मुखबाट विभिन्न प्रकारका नानाभाती कुराहरू निस्किन थाल्छन्। जब तपाईँ मुखबाट यस्तो कुरा निस्किन्छ भने यो उपवासले तपाईँको जीवनमा प्रतिफल ल्याउन सक्दैन, इनाम ल्याउन सक्दैन। त्यसकारण शारीरिक रूपमा, मानसिक रूपमा पनि तपाईँ तयार हुनुपर्छ। म उपवास बस्दैछु, म ख्रिस्टसँग जोडिँदैछु अनि म भित्र चाहिँ ख्रिस्टको स्वभाव हुनुपर्छ। अनि त्यो स्वभाव चाहिँ प्रेमको कुरा, शान्तिको कुरा, आनन्दको कुरा, भलाइको कुरा, एउटाले अर्काको हृदयलाई बुझ्ने कुरा, मन बुझ्ने कुराहरू हुन थाल्छ। अनि तपाईँ छिमेकीको निम्ति प्रार्थना गर्ने, परिवारको निम्ति प्रार्थना गर्ने अनि हरेक मानिसलाई आशिष बोल्ने व्यक्ति हुनुपर्छ। जब तपाईँ यसरी उपवास बस्नुहुन्छ, यसले वास्तवमै जीवनमा प्रतिफल ल्याउँछ र यो प्रतिफलले धेरै मानिसको जीवनमा काम गर्न सक्छ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ र यस समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। आजको दिनमा हामीले जुन उपवासको विषयमा सिक्न पायौँ प्रभु, हामीले नजानेको विषय त होइन, तर केही कुरा नयाँ आएको छ। केही कुरामा हामी प्रभु तपाईँसँग जोडिने मौका अथवा एउटा नयाँ रूपमा तपाईँले सिकाउनु भएको छ। अनि यो वचनलाई सिक्दै गर्दा, म आफूलाई बोल्दै गर्दा प्रभु तपाईँले मलाई सिकाउनु भएको छ। म तपाईँलाई धन्यवाद दिन्छु। आजको दिनसम्म धेरैपल्ट हाम्रो उपवास ढोङ्गी अथवा मानिसहरूलाई देखावटी भएको हुनसक्छ, तर आजदेखि प्रभु हाम्रो उपवास चाहिँ इनामलाई ल्याउने उपवास, आशिषलाई ल्याउने उपवास अनि शक्तिशाली एउटा अभिषेकलाई ल्याउने उपवास हुनेछ। र आजको दिनदेखि उसो चाहिँ प्रभु जब हामी उपवासमा बस्छौँ अथवा हामी दैनिक जीवन जिउँछौँ, त्यो घडी हामी परमेश्वरलाई कसरी खुसी तुल्याउने र परमेश्वरको महिमा कसरी गर्ने भन्ने विषयमा हामी जान्नेछौँ। मेरो पिता परमेश्वर, सुन्ने हरेकलाई पनि तपाईँले सहायता गर्नुहोस् र उहाँको उपवासलाई फलदायी र आशिषमय तुल्याउनको निम्ति उहाँलाई अगुवाई गर्नुहोस् र उहाँको जीवनको हरेक परिस्थितिमा तपाईँले उहाँलाई सहायता गरी उहाँको जीवनबाट आफ्नो महिमा, प्रताप र अभिषेक खडा गरी आशिष गर्नुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्छु। पिता, यतिका समयसम्म सहायता गर्नुभयो, सबै कुराको लागि धन्यवाद दिन्छु। फेरि पनि म प्रार्थना गर्छु उहाँहरू हरेकको जीवनमा, सुन्ने हरेकको जीवनमा तपाईँले सहायता गर्नुहोस् र उहाँहरूको उपवासलाई आशिष तुल्याई उहाँहरूको शरीर, आत्मा र प्राणलाई तपाईँको उपस्थितिसँग जोडिकन उहाँहरूलाई इनामको भागी तुल्याउनुहोस् भनिकन बिन्ती अनि प्रार्थना चढाउँछु। यति भन्दा चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
साँचो र प्रतापी परमेश्वर हामीसँग हुनुभएको कारण तपाईँको उपवास सफल हुनेछ र तपाईँले बनाएका योजनाहरू परमेश्वरले पुरा गर्नुहुनेछ भनिकन म विश्वास गर्छु। यतिका समयसम्म बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। मेरो लागि प्रार्थना गर्दै हुनुहुन्छ, अझै धेरै हाम्रो लागि प्रार्थना गर्नुहोला। तपाईँहरू बेथेल टिभीमा आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथमा रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो वचन तपाईँलाई कस्तो लाग्यो, यसले तपाईँको हृदयमा छोएको छ, आशिष तपाईँलाई आशिष तुल्याएको छ भने यो वचनलाई एक लाइक, एक सेयर, एक कमेन्ट गरिदिनु होला। अनि तपाईँको जीवनमा भएको आशिषलाई गवाही स्वरूप तपाईँले कमेन्टमा लेख्न सक्नुहुन्छ र साथसाथै तपाईँले अरू मानिसहरूलाई पनि तपाईँको गवाही बाँडिकन तपाईँ आशिष बन्न सक्नुहुन्छ। मेरो प्रिय मित्रहरू, तपाईँको जीवनमा परमेश्वरको अनुग्रह अनि तपाईँको जीवनमा परमेश्वरको आशिषलाई बाँड्नको निम्ति प्रार्थना सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसकारण हामी एक दुसराको लागि प्रार्थना गर्नेछौँ। तपाईँहरूका कुनै पनि प्रार्थनाका विषयहरू छन् जो हामीहरूको बिचमा साझा गर्न चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा ती विषयहरूलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयहरूलाई लिकन प्रार्थना गर्नेछौँ र परमेश्वरको शान्ति, परमेश्वरको आनन्द र परमेश्वरको भरिपूरीले हाम्रो जीवनमा काम गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको उपवास प्रभावशाली र शक्तिशाली हुँदै तपाईँ परमेश्वरको आशिषमा जोडिनलाई परमेश्वरले तपाईँलाई सहायता गर्नुभएको हुन्छ। सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।